भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा नेपालमा भ्रष्टाचार निवारण तथा सुशासन कायम गर्न भएका प्रयास र त्यसको उपलब्धिबारे गम्भीर समीक्षा गर्नुपर्ने जानकार तथा सरकारवालाहरूले औँल्याएका छन्। सार्वजनिक जवाफदेहिता कमजोर बन्दै गएको तथा कानुनको कार्यान्वयन एवं परिपालनाको प्रत्याभूति हुन नसकेको जानकारहरूको बुझाइ छ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन, महालेखा परीक्षकको प्रतिवेदन जस्ता सरकारी निकायकै आधिकारिक दस्तावेज तथ्य तथ्याङ्कहरूले मुलुकमा भ्रष्टाचार बढिरहेको पुष्टि गर्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2023 को भ्रष्टाचार अनुभूति सूचकाङ्कमा नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको सूचीमा छ। सीपीआईमा नेपाल 35 अङ्कसहित 108औं स्थानमा छ। 50 भन्दा तल अङ्क हुनलाई भ्रष्टाचार व्याप्त रहेको मुलुकको रूपमा बुझ्ने गरिन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले मुलुकको हालको अवस्थाले भ्रष्टाचार कम भएको सङ्केत वा तत्कालै सुधार हुने सम्भावना कम देखिएको बताउनुभयो।
कुनै खास त्यस्तो ठुलो चाहिँ र भ्रष्टाचार चाहिँ र न्यून गर्ने कुरामा सफलता प्राप्त भएको देखिँदैन र अझै पनि यो देशमा भ्रष्टाचारको बारेमा सम्बन्धित जुन नेतृत्वहरू छन्, सरकार हाँक्ने, संसद हाँक्ने, न्यायालय छन् जुन छ र आम नागरिक, यो सबैलाई नै भ्रष्टाचारको लागि एकजुट भएर कुनै न कुनै ठोस कार्यक्रम नगरिकन, ठोस कार्य नगरिकन र आजैदेखि र अथवा चाँडो से चाँडो सुरु नगरिकन नेपालको भ्रष्टाचार सुधार हुने अवस्था देखिँदैन।
सरकारका नीति तथा आवधिक योजनाहरूले पनि सुशासन कायम गर्ने र भ्रष्टाचार निवारण गर्ने विषयलाई उत्तिकै प्राथमिकता दिएका छन्। सोह्रौं योजनाको सोच सुशासन, सामाजिक न्याय र समृद्धि हो। सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिने सोह्रौं योजनामा उल्लेख छ, तर त्यसको कार्यान्वयन एवं प्रभावकारिता भने नगण्य छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा मात्रै झन्डै 27,000 उजुरी दर्ता भएका थिए। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार सरकारी कार्यालय, सङ्गठित संस्था तथा अन्य संस्था, समिति, प्रदेश निकाय र स्थानीय तहहरूको हालसम्मको बेरुजु 11 खर्ब 83 अर्ब रुपियाँ नागेको छ। बेरुजु सबै भ्रष्टाचार नहुने तर बेरुजु फर्चुट नहुने र बढ्दै जाने अवस्थाले भ्रष्टाचार बढेको देखाउने सरकारवालाहरूको भनाइ छ।
बेरुजुलाई भ्रष्टाचार हो कि होइन भनेर प्रमाणित गर्नको लागि त्यसलाई फेरि अझ विस्तृत रूपमा अनुसन्धान गरेपछि मात्रै त्यसलाई चाहिँ भ्रष्टाचार भनेर भन्न सकिन्छ। र बेरुजुकै आधारमा पनि, कैयौँ बेरुजुका आधारमा पनि हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसलाई अनुसन्धान गरेर यो चाहिँ भ्रष्टाचार भएको भनेर उसले चाहिँ ठहर गरेर मुद्दा तयार गर्छ र फेरि अन्तिम ठहर त फेरि अदालतबाट हुने हो। त्यसकारण यो भ्रष्टाचार र बेरुजुको केही सम्बन्ध त छ, तर यो बेरुजु भन्दैमा सबै भ्रष्टाचार होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ।
मुलुकमा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको कार्यान्वयनपछि राष्ट्रिय रणनीति तथा कार्ययोजना 2069 तर्जुमा गरिएको छ, तर सो रणनीति तथा कार्ययोजनाको प्रभावकारी कार्यान्वयन अझै हुन सकेको छैन। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ सहकर्मी सुभद्रा गौतम र केशव राजविष्ट, नेपाल टेलिभिजन।